अब कतिपय मुद्दामा जानुभएको छ, हामीले चाहिँ छोडिदिएकै छौँ, हामीले चाहिँ मुद्दा गरेका छैनौँ।
छोड्नु भएको छ है।
उहाँहरूले अब राम्रो काम गर्नुहोला, अब देश परिवर्तन गर्नुहोला, अब बालेन सरकारले राम्रै गर्नुहोला भन्ने आश छ।
जडीबुटी पेप्सी कोलाको सडक विस्तार भइरहेको छ। दायाँ बायाँ फुटपाथदेखि लिएर बिचको सडक पनि फराकिलो बनाउने काम भइरहेको छ।
तपाईँको यो बजेट महानगरकै भयो सर, काठमाडौँ महानगरपालिकाको होइन। तर सडक त अब यो सडक चाहिँ फेरि सङ्घीय सडक अन्तर्गत हाम्रो सडक विभाग अन्तर्गतको पनि चासोको विषय हो।
सडक विभाग
यो सडक विभागको पनि चासो त पक्कै पनि छ सर।
बालेन सरलाई धेरै धेरै धन्यवाद। अब सानो रोड थियो, फराकिलो बनाउनु भयो।
काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाह हुँदादेखि नै यो काम तीव्र गतिमा अगाडि बढेको थियो। अहिले तिनै मेयर प्रधानमन्त्री हुनुहुन्छ। दर्शकवृन्द, यति बेला ओडा काठमाडौँ महानगरपालिकादेखि सङ्घीय सरकारको पनि यो बाटो विस्तारमा चासो बढेको छ।
बालेन सरलाई होइन हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। अब योभन्दा अझै पनि राम्रो गर्दै जानु।
छिटो गर्दै राम्रो गर्दै त राम्रै भयो नि त, सबैलाई राम्रो। हामीलाई जे जस्तो भए पनि अब पछिकालाई राम्रो हुन्छ नि।
अहिले सुरु भइरहेछ काम, अनि कहिले हुन्छ त? हामी मरेपछि मात्रै हो अब बन्ने।
झन्डै झन्डै 30,000को रेन्जमा पुगिसकेको छ। हिजो 22-23 हजारमा ल्याइरहेको सामानहरू त्यो मूल्य वृद्धिले त यहाँ माथि पुगिसकेको छ टप।
है। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले पनि प्रत्यक्ष रूपमा यो ठाउँलाई हेरिरहनु भएको छ, निगरानी गरिरहनु भएको छ भने काठमाडौँ महानगरपालिकाले यो क्षेत्रलाई फराकिलो बनाइरहेको छ। कहिलेसम्मको म्याद छ तपाईँहरूलाई चाहिँ सर?
हाम्रो माघ मसान्त 2083 देखिहाल्नुभयो होइन, घरहरू सबै नजिक नजिकै छन्। कति घरहरू अघि मैले भने जस्तै स्टे अर्डरका घरहरू पनि छन्, तर महानगरले र वडाले समन्वय चाहिँ गरिरहनु भएको छ। उहाँले राम्रैसँग समन्वय गरेर अहिले तपाईँले भत्काइरहेको घर पनि देख्नुहुन्छ, फेरि उहाँहरू घरवाला आफै आफैले पनि भत्काइरहनु भएको छ। सबैलाई जानकारी छ अब यति हुँदैछ भनेर, त्यही अनुसारको साइट क्लियर पनि हुँदैछ, हाम्रो कामले पनि निरन्तरता लिइरहेको छ।
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी पेप्सीकोलादेखि जडीबुटीसम्मको यो सडक विस्तारको क्षेत्र देखाइरहेका छौँ, जहाँ धमाधम काम भइरहेको छ।
विक्रम श्रेष्ठ धेरै राम्रो हो नि होइन, विकास भएको धेरै राम्रो हो होइन।
हजुर हजुर
बालेन सरकारले जे राम्रो गरिरहेको छ,
हजुर। यहाँ पनि धेरै दुर्घटना भयो भनेर सडक पनि बढाउँदै हुनुहुन्छ उहाँहरूले।
धेरै राम्रो कुराहरू हो विकास भएको होइन। नेपालमा जति भयो विकास भएको राम्रो हो।
मनिषा थामी।
ए, यो जुन सडक बढ्दैछ नि, यसमा हजुरहरूको पनि पसलहरू होटलहरू सरेको हो?
हजुर हजुर, यहाँसम्म थियो, अब यति जाने भयो।
हजुर। ए, यही लाइनबाट आउने भयो।
हजुर।
काम कतिको फास्ट गर्दैछन् कि स्लो छ कि के छ?
अहिले त अलिक खासै छ काम त।
ए, पहिले चाहिँ रोकियो है।
हजुर
ए, कस्तो बन्दै रहेछ त अब? फराकिलो बन्ने कुरा छ क्या अरे?
हजुर, फराकिलो बन्दैछ, अब राम्रो हुन्छ होला।
कतिको दुर्घटना हुन्छ यो ठाउँमा?
दुर्घटना त भइरहेको छ यहाँ त।
हो है, सडक दुर्घटना भइरहन्छ।
हजुर।
मेरो नाम मनिषा थामी हो।
ए, यता काम गर्नुहुन्छ?
हजुर।
पहिले के थियो, सडकको लागि ठाउँ छोड्नु भएको हो तपाईँहरूले?
हजुर, पहिला यहाँ त्यहाँसम्म थियो, अनि अहिले सरेर यहाँसम्म आइसकेको छ।
ए ए, यो सडक विस्तारको लागि जे काम हुँदैछ साइड दिनुभएको छ, छोडिदिनु भएको छ।
हजुर।
दर्शकवृन्द, हिजो मेयर हुँदा नै बालेन शाहले सुरुवात गर्नुभएको कामलाई अहिले प्रधानमन्त्रीको रूपमा रहँदा पनि सङ्घीय सरकारले पनि काठमाडौँ महानगरपालिकाभित्र भएका कामहरूलाई साथ सहयोग दिइरहेको छ, चासो दिइरहेको छ। काठमाडौँ महानगरपालिकाले पनि आफूले पाएको काम धमाधम गरिरहेको छ, यो क्षेत्रमा काम भइरहेको छ। यद्यपि कतिपय मुद्दा मामिला छन्, जनताका प्रश्नहरू छन्, त्यसमा कसरी काम अगाडि बढाउँछ थाहा भएन, तर सरकारी निकायले अहिले गरिरहेको यो काम वास्तवमै सराहना योग्य छ।
मेरो विज्ञानेश्वर माकरजी,
ए, के कम्पनी हो तपाईँहरूको?
हाम्रो यो गुराँस अलिजवेल एसएनएस जेभीको हो सर। यो
ए, कस्तो काम हुँदैछ साइटमा अहिले?
साइटमा ठिकै काम भइरहेछ सर, अहिले ठिकै नै भन्नु पऱ्यो।
ओ, कतिको बजेट हो सर हाम्रो?
यो करिब 8 करोडको हो सर।
ए, 8 करोडको।
हजुर सर।
यसमा चाहिँ के कस्तो विस्तार हुँदैछ त? कति जति विस्तार हुन्छ यो सडक?
यो चाहिँ हाम्रो यो जडीबुटीदेखि पेप्सी कोलासम्मको सेक्सन हो सर। जडीबुटीदेखि पेप्सी कोलासम्म करिब 1600-1700 मिटर छ।
ए
1600-1700 मिटर चाहिँ यो हाइवेलाई अब जस्तै अहिले लगभग लगभग यता फुटपाथदेखि उता फुटपाथसम्म 22 मिटर छ सर।
ए
यसलाई चाहिँ सडक ऐन अन्तर्गतको 30 मिटर बनाउनु पर्ने हो। 30 मिटर भनेपछि करिब करिब हाम्रो यो यताको वालबाट 4 मिटर उता एक्सटेन्ड हुन्छ, उता नि 4 मिटर एक्सटेन्ड हुन्छ सर।
ए ए, साबिकमा चाहिँ फुटपाथ र बिचको पिच सडक 22 मिटर थियो, अब 30मा पुग्ने भयो।
22 मिटर 30मा पुग्ने भयो। हजुर सर, हजुर
ए, भनेको मध्यबिन्दुबाट 15-15 मिटर।
15-15 metre exact.
Parshuram Shah.
कति वर्षदेखि हुनुहुन्छ यो क्षेत्रमा?
यो भयो 8 वर्ष।
कस्तो छ?
राम्रो छ, राम्रो छ, धेरै राम्रो छ।
हजुर,
जे होस् राम्रो छ गर्दा, तर डिस्टर्ब त भयो, तर भएपछि चाहिँ राम्रै हुन्छ हो।
तपाईँहरूलाई त डिस्टर्ब भयो होला हो है? विकासको काममा तपाईँहरू साथ दिन तयार हुनुहुन्छ?
ए राम्रो राम्रो, बधाई छ।
सरकारलाई बधाई छ, राम्रो छ, गर्नु पर्यो।
सडकको राइट अफ वेबाट सेन्टरबाट 15-15 मिटर अर्थात् 30 मिटर बाटो विस्तार भइरहेको छ र निर्माण कम्पनीले धमाधम काम गरिरहेको छ। यो भ्याट बाहेक 6 करोड 75 लाख रुपैयाँ सम्झौतामा यो काम भइरहेको छ। ठेकदार कम्पनीले कामलाई तीव्रता दिइरहेको छ। यद्यपि कतिपय घरहरूमा स्टे अर्डरका कारण अदालती प्रक्रियाले गर्दा काम अगाडि बढ्न नसकिरहेको अवस्था भए पनि साइट क्लियर भएको ठाउँमा काम धमाधम भइरहेको छ।
कोमल नेपाल हो।
स्थानीयवासी हुनुहुन्छ? अनि यो अगाडिको घर तपाईँको है? यो जुन बाटो विस्तार भयो, कतिवटा जति घर प्रभावित भए, तपाईँले घर सार्नु भयो कि के छ अवस्था?
हामीले अब हाम्रो घर त यो दुईवटा घर त 36 सालमा बनाएको हामीले होइन।
हजुर, अलि हाइटबाट यस्तो गर्नु है, डाउन।
अब बनाएको भएर अब हामीले सार्यौँ। अब अरू त कोही को को मुद्दा गयो के गयो भन्छ, हामी चाहिँ गएनौँ।
ए, अब अहिले चाहिँ जहाँ थियो त्यसको 4 मिटर छोड्नुभयो फेरि, होइन त?
4 मिटर छ। हो।
जस्तो 4 मिटर छोडेपछि कसैको चाहिँ घरै सकिने उठीबास लाग्ने अवस्था छ कि बाँकी रहन्छ?
अब हाम्रो यो दुई नाले घर नभइदिए भए हाम्रो उठीबास लाग्थ्यो होइन। हाम्रो एक अब अहिले दुई नाले घर भएको भएर एउटा चाहिँ गयो होइन, एउटा चाहिँ बाँकी रह्यो।
अब एक नाले घर बाँकी रह्यो।
एक नाले घर भयो। अब हामीलाई चाहिँ थाहा छैन नि त,
ए, के बनाउँछन् रे यत्रो फराकिलो बनाएर अब यहाँ?
खै के बनाउने थाहा छैन, त्यो पनि थाहा छैन। अब उता सार्छ त्यो पनि थाहा छैन। पहिला 11 मिटर कायम भनेर बनाएको हामीले घर, अब अहिले 15 मिटर छोडेर बना भनेर भन्यो होइन। अब अहिले नयाँ बनाउनलाई त अझ 2 मिटर अझ छोड्न पर्छ अरे भन्थे, तर हाम्रो चाहिँ पुरानो सार्नलाई पर्दैन भन्ने भएर त्यति पनि जोगियो।
ए, सडक बनाउने काम चाहिँ धमाधम भइरहेको छ?
हजुर,
हजुर, कि रोकिएको छ कि धमाधम भइरहेको छ काम?
अहिले हुँदैछ। अब भन्नुपर्दा धमाधम।
ए, यो ठाउँमा कतिको सडक दुर्घटना हुन्छ?
धेरै।
हो है,
हजुर,
जस्तो गाडी गाडी ठोकिने कि मान्छेलाई हान्ने कस्तो हुन्छ?
मान्छेलाई हान्ने, गाडी गाडी ठोकिने, अलि रोड फराकिलो नभएर।
मेरो नाम निखिल थापा, म त बौद्धमा।
कहाँनिर बस्नुहुन्छ? ए
ठिकै हो, विकास गरेर राम्रै हो होइन, विकास त गर्नै पर्छ होइन, तर जे होस् अरूभन्दा पनि सबले आफ्नै सोच्नुपर्छ क्या।
हजुर हजुर हजुर
सबले आफ्नो बारेमा सोच्छ अनि बाटो चाहिँ कसले बनाइदिने त, बुझ्नु भएन?
हजुर, हो,
काम चाहिँ गर्नु पऱ्यो भने क्या, अल्छी गर्नु भएन क्या।
ए
अब नेपाल बनाउने पनि छ होइन, अनि अल्छी गरेर त कहाँ हुन्छ त?
हो
एक्सिडेन्ट धेरै भइरहेछ, मान्छे मरिरहेछ होइन, त्यस्तै कारणले हो क्या।
हो,
राम्रोसँग ट्रिट गर्नु पऱ्यो क्या।
सडक फराकिलो बनाउनु पर्यो, ट्राफिक नियम त्यही अनुसार लागू गर्नु पर्यो।
हो, देशकै सोच्नु पऱ्यो क्या, सोच्ने भए चाहिँ।
हो
अरू देश कस्तो भइसक्यो होइन, अहिले सुरु भइरहेछ काम, अनि कहिले हुन्छ त?
हो,
हामी मरेपछि मात्रै हो अब बन्ने।
पारिपट्टि चाहिँ अलिकति विवाद होला होइन सर?
हजुर, छ सर, पारिपट्टि चाहिँ
के छ यो जनताको स्थानीयको विवादले तपाईँहरूको काम गराइमा अलि अवरोध भएको छ कि के छ?
तपाईँको यस्तो छ सर, कतिपय अब 30 मिटर लिने क्रममा कतिपय घरहरूको चाहिँ अब महानगरबाटै आएको जानकारी अनुसार स्टे अर्डर पनि छ कतिपय घरहरूको। घरहरू त्यो नफोडिएका घरहरूलाई अहिले हामीले टच गर्न मिल्दैन होइन सर। अब फोडिएर साइट क्लियर गरिसकेको घरहरूमा पनि तपाईँको अब जस्तै भर्याङहरू भनौँ न, अब 22 मिटर 4 मिटर भइसक्यो, यता त गहिरो छ, गहिरोमा उता घरको एक्सेसको लागि भर्याङहरू म्याक्सिमम् भर्याङहरू एक्सटेन्ड गरेर राखिरहेका छन्।
ए
अब छलफल गर्दै महानगरसँग पनि छलफल गर्दै वडाको पनि समन्वय गर्दै वडाको सरहरूले पनि समन्वय गर्दै गर्दै तिनीहरूलाई साइट क्लियर गराउँदै गराउँदै हिँडिरहेछ। अब साइट क्लियर गर्दै काम गर्दै साइट क्लियर गर्दै काम गर्दै भइरहेछ सर।
दर्शकवृन्द, यसअगाडि मेयर बालेन्द्र शाह हुँदाखेरि जसरी न्यू रोडको बाटो विस्तार गरिएको थियो, अहिले प्रधानमन्त्रीको रूपमा रहनुभएका बालेन शाहले नेतृत्व गरिरहँदाखेरि विभिन्न ठाउँको सडक विस्तार, सडक मर्मत अथवा विकासका कार्य भइरहेको छ। यस अन्तर्गत काठमाडौँको सडक डिभिजन कार्यालयले काठमाडौँ महानगरपालिकालाई स्वीकृति दिइसकेपछि यो क्षेत्र काठमाडौँ महानगरपालिकाले नै अगाडि बढाएको हो। त्यति बेलाका मेयर बालेन शाह हुँदादेखि नै सम्झौता भएर काम अगाडि बढिरहेको छ, निर्माण भइरहेको छ। कतिपय आयोजनाहरू चाहिँ अहिले ठप्प जस्तै छ। यो अमेरिका इरान लगायतका युद्धले गर्दा होइन, तेलको भाउ पनि अचाक्लै महँगिएको छ र बिटुमिनको अभावले कतिपय सडक पिचका कुराहरू त रोकिएको पनि देखिन्छ धेरै ठाउँमा।
हजुर
तपाईँहरूको साइडमा चाहिँ के कस्तो छ?
हाम्रो साइडमा तपाईँको अब जस्तै मैले ठेक्का सम्झौता गर्दाखेरिको कुरा गर्नु हो भने डिजेलको मूल्य 136 रुपियाँ थियो प्रति लिटर होइन, अब आज बढेर 225 पुगिसकेको छ।
हजुर।
त्यो बढ्ने बित्तिकै त अभियसली सबै चिजको सामानको रेट त बढ्ने नै भयो, गिटी बालुवा सिमेन्टदेखि लिएर सबै चिजको रेट बढेकै छ अहिले। सिमेन्टै तपाईँको पहिला हामीले 100 रुपियाँ 110 105 रुपियाँ भाडा पर्थ्यो भने अहिले 155 परेको छ भाडा।
होइन। अब गिटी बालुवाहरूको कुरा गर्दाखेरि झन्डै झन्डै 30,000को रेन्जमा पुगिसकेको छ, हिजो 22-23 हजारमा ल्याइरहेको सामानहरू। त्यो मूल्य वृद्धिले त यहाँ माथि पुगिसकेको छ, टपमा।
है।
एकदम गाह्रो बनाएको छ काम,
वास्तवमा निर्माण व्यवसायहरूलाई, निर्माण कर्म कम्पनीहरूलाई गाह्रो छ अहिले।
एकदम गाह्रो छ सर। अहिले काम गर्न त एकदम गाह्रो छ, काम गर्न गाह्रो छ र पनि अब हामीले काम चाहिँ अगाडि बढाइरहेका छौँ।
ए
आश्वासन पनि छ, अब मन्त्रालयबाट पनि आश्वासन भएको छ मूल्य समायोजन दिने भन्ने जस्तो आश्वासन पाइरहेका छौँ। त्यो आश्वासनकै आधारमा मूल्य समायोजन पाइएला नि भन्ने आशले कामलाई निरन्तरता दिइरहेको छ नरोकिकन।
निरन्तरता। ए अहिले साइटमा हजुरहरूको चाहिँ के छ? वाल, रिटेनिङ वालहरू लाउने काम हो कि?
हाम्रो स्पेसल्ली रिटेनिङ वालै लगाउने, प्लम वाल भन्छौँ सर यसलाई, प्लम वालकै काम भइरहेछ सर।
ए ए त्यसपछि पछि त डिमार्केसन गर्ने, सडकको भाग कति बढ्ने र फुटपाथ कस्तो बन्ने भन्ने तपाईँहरू पछि डिमार्क होला होइन?
त्यो पछि नै हो सर। अहिलेको ठेक्कामा पनि तपाईँको स्पेसल्ली डिमार्केसन वालै छ मेजर आइटम हाम्रो।
ए
डिमार्केसन वाल लगाइसकेपछि त्यो फिलिङ गरेको पोर्सनहरूमा काहीँ काहीँ सबबेस गरेर होइन, अनि यो सायद मिडियममा कर्बिस्टोन लगाउने भन्ने कुरा छ सर।
ए
कर्बिस्टोन लगाउनेसम्म चाहिँ हाम्रो छ सर यो ठेक्कामा।
ए
अब त्यसपछि पछि अब फुटपाथ बनाउने पिच गर्ने काम चाहिँ अर्को स्टेपमा होला सर, यो ठेक्कामा चाहिँ इन्क्लुडेड छैन त्यो।
ए एकदमै यो। ए ए हजुर व्यवसायी हुनुहुन्छ?
रेशमा श्रेष्ठ हो। यो व्यवसाय बहिनीको हो मेरो, यो नि मेरो पनि गर्छ नि।
ए ए सडक विस्तार हुँदै रहेछ।
हुँदैछ राम्रो गरेदेखि बालेन शाहलाई होइन हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। अब योभन्दा अझै पनि राम्रो गर्दै जानु। अब हाम्रो भनाइ त के छ र त्यही हो होइन।
ए
पहिलाको भन्दा अहिलेको सरकारलाई धेरै धेरै धन्यवाद पनि गर्दछु हामी। हाम्रो तर्फबाट धेरै धेरै राम्रो प्रगति उन्नति गर्दै जानुहोस् होइन।
बाटो बन्नु त ठिकै हो, बेठिक होइन होइन, पछिको पुर्खाहरूलाई राम्रै हुन्छ। अब अहिलेकाहरूलाई गाह्रो भयो, त्यही हो।
क्षतिपूर्ति पनि दिनु पर्यो सरकारले।
हामीले अब क्षतिपूर्ति त दिन पर्ने हो, अब के थाहा अब दिनु हो। अब जति जनतालाई भनौँ न, हामी जस्ताहरूलाई कतिलाई मार परेको छ, अब तिनीहरूले दुई चार पैसा पायो भनेदेखि राम्रै हुन्थ्यो होइन। अब त्यही हो, अब के भन्नु अब हामीले। अब उनीहरूले दिन मिल्ने ठाउँमा त दिन्छन् होला जस्तो लाग्छ है। अब के गर्छन् अब उनीहरूलाई थाहा होला।
ए समग्र 11बाट 15 मिटर बनाए, पारी 15 पारी 15 भनेपछि 30 मिटरको बाटो फुटपाथ बन्ने भयो।
भयो भन्छन्, अब बनेको छैन।
अरूका लागि त विकास भयो, राम्रो भयो, बाटो फराकिलो हुने भयो होइन। तपाईँहरूलाई चाहिँ अलिक गाह्रो पर्यो कि?
पर्यो, अब गाह्रो त पर्यो नि।
तैपनि मूल्य त बढ्यो जग्गाको।
अब मूल्य त यसै नै हाइवे जग्गाको मूल्य छँदै नै थियो। मूल्य भन्दा नि अब अलिकति जग्गा नहुने मान्छेहरूको त उठेबासै लाग्यो, म बढेन कि नबढेन कि होइन।
हो, छिट्टिएर आउँछ नि त गाडी।
उछिटेर आउँछ, कति गाह्रो छ यो बाटो काट्नलाई यो एरियामा। अब एउटा आकाशे पुलको चाहिँ एउटा आवश्यकता त्यही हो।
हो,
त्यो कामलाई धेरै धेरै धन्यवाद होइन। यो बाटो बढाउनु पनि राम्रो हो। अब हाम्रो तर्फबाट त्यही भनाइ छ, अझ योभन्दा पनि राम्रो गर्दै जानु होइन। हाम्रो लागि त बाटो बढाएको राम्रै छ।
बालेन सरकारले चाहिँ होइन जे होस् आफ्नो काम गर्नु, सब हेरेर गर्नु होइन। ट्राफिक र यो पुलिसलाई चाहिँ हल्का सुधार गर्नु पर्यो।
सुधार्नु पर्यो
यो ट्राफिक र पुलिस चाहिँ चोरै हो है, साँच्ची नै भन्नुपर्दा राम्रो होला कति होइन, तर चोरै हो क्या ट्राफिक र पुलिस, त्यो चाहिँ सुधार गर्नु पर्यो होइन।
है। भनेपछि किन बाटो त ठिकै छ र पनि किन दुर्घटना हुन्छ यहाँ?
त अलि स्पिडमा आउँछ क्या बसहरू बाइकहरू अलि स्पिडमा आउने, अनि अब यहाँ त्यति उ नै छैन क्या, अब बाटो क्रस गर्न नि डर लाग्ने, त्यही भएर नि अलिक उ नै छ, जोखिमै छ यो छाप्रोमा चाहिँ अलिक जोखिमै छ।
सिधा बाटो छ मान्छे।
पहिलाभन्दा अहिले राम्रो भइरहेछ होइन, विकास पनि भइरहेछ, दुर्घटना कम भइरहेछ, बाटो बढेकोले विकास पनि कम भइरहेछ।
हो, यहाँ पनि विस्तार गर्दै हुनुहुन्छ सडक भनेपछि ठिक छ।
ठिक छ हजुर।
केही भन्नु छ बालेन सरकारलाई तपाईँको?
अझ पनि राम्रो राम्रो प्रगति गर्दै जानुहोस्, राम्रो काम गर्दै जानुहोस्, यही भन्नु हजुर।
अब
अब जडीबुटी पेप्सीकोला लाइनमा पनि धेरै दुर्घटना हुन्छ भन्छन् हो र यहाँनिर?
हो यहाँ त एउटा आकाशे पुल यो भर्याङ भन्छ नि, त्यो राख्न पनि एउटा छ आवश्यकता छ।
आवश्यकता छ है।
त्यो
के छ काम कतिको फास्ट भइरहेको छ कि स्लो छ कि?
काम त अहिले त स्लो नै जस्तै छ, योभन्दा अझ फास्ट गरिदिएदेखि झन् राम्रो हुन्थ्यो भन्ने कुरा।
ए
त यो लाइनमा धेरै दुर्घटना भएको हुनाले आकाशे पुल एउटा चाहिँ राख्न पनि जरुरी नै छ हाम्रो तर्फबाट। हाम्रो भनाइ चाहिँ यही हो सरकारलाई।
सबै काम राम्रै छ, फास्ट पनि भइरहेछ, राम्रो छ।
हजुर।
हो,
भनेको बालेन सरकारले राम्रै गर्दैछ देशमा,
राम्रो छ, राम्रो छ, हामी चाहिँ खुसी छौँ, राम्रो छ। जे होस् काम चाहिँ गरेपछि पुरै सघाउनु पर्यो, त्यही हो हाम्रो।
धमाधम हुनु पर्यो, फास्ट हुनु पर्यो।
फास्ट हुनु पर्यो, यत्तिकै अल्पत्र गरेर छोड्नु भएन, गरेपछि पुरै क्लियरै गर्नु पर्यो के।
हो।